नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म शोभा ढकाल। सुरुमा आजका मुख्य समाचार शीर्षकहरू। नेपाली कांग्रेसको चौथो महाधिवेशनको सम्पूर्ण तयारी पूरा। उद्घाटन सत्रमा ओली, माधव नेपाल र प्रचण्ड पनि देखिने भए एउटै मञ्चमा। यसपटक महामन्त्री पदमा विजयी भए अर्को महाधिवेशनमा सभापतिमा लड्न सक्ने कांग्रेस नेता गगन थापाको संकेत। कांग्रेसलाई 3 करोड जनताको पार्टी बनाउने दावी। कांग्रेस सभापतिको दौडबाट पछि हट्दै नहट्ने नेता प्रकाशमान सिंहको दावी। कांग्रेसले जनताले सोचे अनुरूप ट्र्याक समाउन नसकेको भनाई। निरन्तर ओह्रालो लागेको सेयर बजार साताको अन्तिम दिन पनि 5.84 अङ्कले घट्यो। लगातार सेयर बजारको ओह्रालो यात्राले लगानीकर्ता चिन्तित। र अमेरिकी घोषणा लगत्तै अस्ट्रेलियाद्वारा समेत शीतकालीन बेजिङ ओलम्पिक बहिष्कार। बेजिङमा हुने शीतकालीन ओलम्पिकमा आफ्ना प्रतिनिधि मण्डल नपठाउने घोषणा।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसको चौथो महाधिवेशनको उद्घाटनको तयारी पूरा भएको छ। शुक्रबारबाट सुरु हुने महाधिवेशनको उद्घाटनको मञ्च निर्माण लगायतका पूर्वाधारका काम सम्पन्न भइसकेका छन् भने सजावटका केही काम मात्र बाँकी रहेको कांग्रेसले जनाएको छ। कांग्रेसको महाधिवेशनको उद्घाटन सत्र काठमाडौँको प्रदर्शनी मार्ग स्थित भ्रिकुटी मण्डपमा हुँदैछ। मञ्चमा स्वदेश तथा विदेशी सत्कारका साथै पार्टीका नेताहरूलाई व्यवस्थापन गर्नका लागि छुट्टै तयारी गरिएको छ। भ्रिकुटी मण्डप परिसर वरपर कांग्रेस पार्टीको झण्डा राखिएको छ भने महाधिवेशनमा विभिन्न पदमा उम्मेदवारी दिनेहरूको पर्चा र पम्पलेटले वरपर क्षेत्र ढाकिएको छ। नेपाली कांग्रेसका नेता गगन थापाले आफूले महामन्त्री पदमा मात्र नभई सभापति पदमा पनि भोट माग्ने बताएका छन्। बिहिबार महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका उनले आजसम्म आफ्नो सभापतिको उम्मेद्वार नटुङ्गे पनि मत हाल्ने दिनसम्म सभापतिका लागि पनि भोट माग्ने बताएका हुन्। आफू महामन्त्रीमा निर्वाचित भएको दिनदेखि राजनीतिक परीक्षा सुरु हुने भन्दै थापाले परीक्षा उत्तीर्ण भए त्योभन्दा ठूलो जिम्मेवारी लिन अघि सर्ने दावी गरे। नेता थापाको यो दावीलाई धेरैले अर्को महाधिवेशनमा सभापति पदको उम्मेद्वार बन्ने घोषणाका रूपमा लिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले 3 प्रतिवेदन र 1 अनुमोदन सम्बन्धी प्रस्ताव पारित गरेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकले महाधिवेशनमा प्रस्तुत गरिने महामन्त्री द्वय पुनबहादुर खड्का र शशाङ्क कोइरालाको लिखित प्रतिवेदन पारित गरेको हो। त्यस्तै लेखा सम्बन्धी प्रतिवेदन र पार्टीको नीति तथा प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन पनि पारित गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। बैठकमा कांग्रेसको खातामा 10 करोड रुपैयाँ मुद्दात रहेको शर्माले बताएका छन्। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहभागी भएनन्। पौडेलले आफू बैठकमा सहभागी नहुने जानकारी गराएको प्रवक्ता शर्माले बताएका छन्। त्यस्तै पदाधिकारी थप गर्ने प्रस्ताव बैठकमा नआएको उनको भनाइ छ। कांग्रेसको केन्द्रीय महाधिवेशन शुक्रबारदेखि काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशनमा नेपालका राजनीतिक दलका नेताहरूका साथै भारतबाट पनि विभिन्न दलका नेताहरू सहभागी हुने प्रवक्ता शर्माले जानकारी दिए। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन कांग्रेसको लागि मात्र नभएर नेपालकै प्रजातान्त्रिक भविष्यका लागि महत्त्वपूर्ण हुने बताएका छन्। बिहिबार कांग्रेस नेता डाक्टर प्रकाश शरण महतद्वारा लिखित Nepali Congress and nation building नामक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। कार्यक्रममा लेखक डाक्टर प्रकाश शरण महतले देउवाकै नेतृत्वमा एकताबद्ध कांग्रेस बनाएर आगामी निर्वाचन जित्नुपर्ने बताएका थिए। सभापति देउवाले पार्टीमा भएका मतान्तरलाई सम्बोधन गरेर सहमति गराएर लैजान सकेकाले नै पार्टी एकताबद्ध भएको भन्दै अरू पार्टीमा त्यस खालको नेतृत्व नभएकोले विभाजित भएको महतको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले चौथो महाधिवेशनमा आफू सभापतिको दौडबाट पछि नहट्ने स्पष्ट पारेका छन्। बिहिबार काठमाडौँको बानेश्वरमा सन्त नेता कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण गर्दै नेता सिंहले पार्टीलाई विधि विधान अनुसार चलाउन र समावेशी रूपमा पार्टीलाई अगाडि बढाउन आफ्नो सभापतिमा दावी रहेको र सभापतिको दावीबाट पछि नहट्ने स्पष्ट पारेका हुन्। उनले पार्टीभित्रको शक्ति राजनीतिका कारण नेपाली काङ्ग्रेसले जनताले सोचे अनुरूप ट्र्याक समाउन नसकेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्। उनलाई रुगाखोकीसहित ज्वरो आएपछि आजका भेटघाट कार्यक्रम बन्द गरिएको उनको सचिवालयले जनाएको छ। आज भएको एमाले निकट प्रेस चौतारीको कार्यक्रममा समेत आफू नगएर उनले प्रदीप ग्यावलीलाई पठाएका छन्। ओली अहिले बालकोट स्थित निवासमा आराम गरिरहेका छन्। आज बिहान 8 बजेदेखि उनी कोहीसँग पनि भेटघाट गरेका छैनन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले मङ्सिर 28 गतेदेखि हुने सङ्घीय संसदको अधिवेशनमा एमाले अवरोधका कार्यक्रमलाई निरन्तरता दिने स्पष्ट पारेका छन्। प्रेस चौतारी नेपालले बिहिबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता ग्यावलीले पार्टीले कारबाहीको सिफारिस गरेका सांसदहरूलाई कायम राखेर सदन चल्न नसक्ने स्पष्ट पारेका हुन्। उनले वर्तमान सरकारले राज्यका तीनवटै निकायलाई ठप्प गर्ने र असफल पार्ने प्रपञ्च रचेको धारणा राखे। उनले गठबन्धन सरकारका कारण नै लामो समयदेखि न्यायालयलाई ठप्प पार्ने काम भएको आरोप लगाए। त्यस्तै उनले मुलुकमा राजनीतिक निकासका लागि ताजा जनादेश नै विकल्प भएको एमालेको ठहर भएको स्पष्ट पारे। नेपाली काङ्ग्रेसको चौथो महाधिवेशनमा काङ्ग्रेस नेता मिन विश्वकर्माले सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता विश्वकर्माले दलित तर्फबाट सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका हुन्। उनले सभापति शेरबहादुर देउवाको प्यानलबाट उम्मेदवारी दिने जानकारी दिए। त्यस्तै कार्यक्रममा काङ्ग्रेस नेत्री लक्ष्मी परियारले नेपाली काङ्ग्रेस पुरानो र समावेशी पार्टी भएको उल्लेख गर्दै यसपटक पार्टी सभापति शेरबहादुर देउवाको प्यानलबाट आफूले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने बताएकी छिन्। 15औं सङ्घीय संसद दिवस 2078का अवसरमा सिंहदरबारमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। सङ्घीय संसद सचिवालयले आयोजना गरेको रक्तदान कार्यक्रमको सभामुख अग्निप्रसाद सापकोटाले शुभारम्भ गरेका हुन्। उनले कोरोनाको जोखिम कायम रहेका बेला भएको रक्तदानको निकै ठूलो महत्त्व रहेको बताएका छन्। सङ्घीय संसद दिवसका कार्यक्रमहरू निकै राम्रोसँग अघि बढिरहेको भन्दै उनले सबै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरे। कार्यक्रममा सभामुख सापकोटाले रक्तदान गर्नेलाई प्रमाणपत्र वितरण गरे। संयुक्त राष्ट्रसङ्घ युएनले नेपालले अब सामाजिक न्यायको प्रतिबद्धता पूरा गर्नुपर्ने जनाएको छ। नेपालको संविधान विश्वकै सबैभन्दा प्रगतिशील संविधान मध्येको एक भएको भन्दै संयुक्त राष्ट्रसङ्घ युएन यसमा उल्लेखित प्रतिबद्धता पूरा गर्न अझै बाँकी रहेको जनाएको छ। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार विशेषज्ञ ओलिभर डी सटरले 11 दिनको नेपाल भ्रमण पूरा गर्नुअघि बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 2019सम्म नेपालले 12.7%ले बहुआयामिक गरिबी घटाउन सफल भएको र स्वास्थ्य र शिक्षा सम्बन्धी सूचकहरूमा सुधार आए पनि अझै कमी देखिएको बताएका छन्। गरिबी न्यूनीकरणका लागि सरकारको प्रयोग सक्रिय गरिबी विरोधी नीतिभन्दा रेमिट्यान्समा बढी केन्द्रित देखिएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रले पार्टीको प्रदेश कमिटिका पदाधिकारीको संख्या बढाउने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले प्रदेशमा पदाधिकारीको संख्या 7 जनाबाट बढाएर 9 जना पदाधिकारी बनाउने निर्णय गरेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। अब माओवादी केन्द्रको प्रदेश कमिटीमा अध्यक्ष 3, उपाध्यक्ष सचिव 3, महासचिव र कोषाध्यक्ष रहने उनले जानकारी दिए। बैठकले केन्द्रीय सदस्यलाई प्रदेश तहमा जान जोड नदिने तर स्वेच्छाले जान चाहेकालाई नरोक्ने निर्णय पनि गरेको छ। त्यस्तै माओवादीले प्रदेश समितिमा सदस्यहरूको संख्या पनि बढाएको छ। माओवादी केन्द्रको प्रदेश सम्मेलन 25 गते हुँदैछ। नेपालमा बिहिबार 211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8018 PCR परीक्षणका क्रममा 197 जना र 1400।
33 एन्टिजेन परीक्षणका क्रममा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,19,255 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,549 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 329 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,05,900 संक्रमित निको भएका छन्। हाल नेपालमा 6,105 सक्रिय संक्रमित आइसोलेसनमा र 97 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो समय सेयर बजार निरन्तर झरेको छ। साताको अन्तिम कारोबार दिन बजार 5.84 अङ्कले झरेको छ। दिनभरिमा बजारमा 231 कम्पनीको सेयर किनबेच भएको छ। कुल 2 अर्ब 67 करोड रुपैयाँको सेयर किनबेच भएको छ। होटल तथा पर्यटनका साथै अन्य र सामूहिक लगानी कोष समूहको सूचक हरियो भएको छ। बाँकी सबै उपसूचक रातो छन्। वित्तीय क्षेत्रका सूचक रातो हुँदा बजार घटेको हो। सूचक 2450 अङ्क तल आएको छ। अस्ट्रेलियाले पनि आगामी फेब्रुअरीमा बेजिङमा हुने शीतकालीन ओलम्पिकमा आफ्ना कुनै पनि कूटनीतिज्ञ वा आधिकारिक प्रतिनिधिमण्डल नपठाउने घोषणा गरेको छ। अमेरिकाले यसअघि नै मङ्गलबार बेजिङ ओलम्पिक कूटनीतिक रूपमा बहिष्कार गर्ने घोषणा गरिसकेको छ। अमेरिकी घोषणा लगत्तै अस्ट्रेलियाले समेत शीतकालीन बेजिङ ओलम्पिक बहिष्कार गर्ने तयारी गरेको हो। यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली काङ्ग्रेसको चौथो महाधिवेशनको सम्पूर्ण तयारी पुरा। उद्घाटन सत्रमा ओली, माधव नेपाल र प्रचण्ड पनि देखिने भए एउटै मञ्चमा। यसपटक महामन्त्री पदमा विजयी भए अर्को महाधिवेशनमा सभापतिमा लड्न सक्ने काङ्ग्रेस नेता गगन थापाको सङ्केत। काङ्ग्रेसलाई 3 करोड जनताको पार्टी बनाउने दावी। काङ्ग्रेस सभापतिको दौडबाट पछि हट्दै नहट्ने नेता प्रकाशमान सिंहको दावी। काङ्ग्रेसले जनताले सोचे अनुरूप ट्र्याक समाउन नसकेको भनाई। निरन्तर ओह्रालो लागेको सेयर बजार साताको अन्तिम दिन पनि 5.84 अङ्कले घट्यो। लगातार सेयर बजारको ओह्रालो यात्राले लगानीकर्ता चिन्तित। र अमेरिकी घोषणा लगत्तै अस्ट्रेलियाद्वारा समेत शीतकालीन बेजिङ ओलम्पिक बहिष्कार। बेजिङमा हुने शीतकालीन ओलम्पिकमा आफ्ना प्रतिनिधि मण्डल नपठाउने घोषणा। हवस् त, आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पल पलको अपडेट र ताजा बहसका लागि तपाईँ हामीलाई आजको प्रेस.कमका साथै आजको प्रेसको फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।
Great Nepal shirting suiting and tailoring centre.
अब कालुपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर BNB हस्पिटलको अपोजिट।